नमस्कार। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पुष्प विकास केन्द्रको सहयोगमा फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानका लागि पुष्प व्यवसायको प्रवर्धनका लागि केटिएम खबरद्वारा निर्मित कार्यक्रम पुष्पाञ्जलीमा यहाँलाई स्वागत छ। म श्याम कार्की र पुष्पाञ्जलीको साथमा कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ धुम्माराईमा रहेको एस.आर नर्सरीका सञ्चालक, यस्तै फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानका केन्द्रीय सदस्य, फ्यान नर्सरी उपसमितिका संयोजक समेत रहनु भएको छ सुनिल स्यांताङ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आरामै छु।
ठ्याक्कै के कुरामा केन्द्रित हुनुहुन्छ यहाँ अहिले?
अहिले चाहिँ यो वर्षको कार्यक्रममा बिजी छौँ हामी। अब भर्खरै अस्ति तपाईँको मेला सिद्ध्यौँ, त्यसपछि हामीले लाली गुराँसको लागि अध्ययन गर्न गए, हामी तेह्रथुम पुगेका थियौँ र तेह्रथुमबाट हामी आएर फेरि तत्काल एक हप्ता तेह्रथुम बस्यौँ र लाली गुराँस नेपालमा एक थरी मात्रै होइन, 28 थरी लाली गुराँस चाहिँ हाम्रो नेपालमा रहेछ भन्ने कुरो एउटा अध्ययन गर्न गएको थियौँ हामी। त्यहाँ जानुपर्ने चाहिँ वैशाखमा जानुपर्ने रहेछ त्यहाँ, र वैशाखमा जाने क्रममा चाहिँ धेरै लाली गुराँसहरू चाहिँ फुल फुलेको हुँदो रहेछ, विभिन्न रङ्गका 28 थरीका। र त्यहाँ चाहिँ तपाईँको 36 कन्ट्रीबाट चाहिँ देशका भिजिट गर्न अध्ययन गर्न आउँदो रहेछ। र हामी चाहिँ केही अब 15-20 दिन ढिलो भयो हामी, किन वैशाखमै हाम्रो चाहिँ कोरियाको भ्रमण थियो। कोरियाबाट तत्काल यता आउने बित्तिकै हामी चाहिँ तेह्रथुम पुगेका थियौँ र तेह्रथुमबाट चाहिँ जुन लाली गुराँसको अध्ययन गरेर आयौँ हामी, आफैले टिस्यु कल्चरबाट हुन्छ कि कटिङबाट हुन्छ कि बिउबाट हुन्छ कि, त्यसलाई चाहिँ हामी धेरैभन्दा धेरै हाम्रो राष्ट्रिय फुललाई चाहिँ उत्पादन गरेर चाहिँ हामी यहाँ धेरैभन्दा व्यापक बनाउने सोच गरिरहेका छौँ सरकारसँग मिलेर। र त्यसपछि अहिलेको क्रम चाहिँ हामी हाम्रो ट्रेनिङ भइरहेछ अहिले, जुन अब हाम्रो नेदरल्यान्डबाट चाहिँ हामीले स्पोकबाट बोलाएर चाहिँ हामीले अहिले 3 दिने ट्रेनिङ दिइरहेछौँ। र आज अन्तिम जुन अहिले चाहिँ हामीले कम्पोस्ट जुन मल कसरी प्रयोग गरिरहेका छन् हाम्रो व्यवसायहरूले, यत्रो लगानी गरिरहेको छ होइन, यो मलहरू कसरी प्रयोग गरिरहेको छ, मल बिरुवालाई कुन टाइममा मल हाल्ने, कुन टाइममा पानी हाल्ने, कुन बेला औषधि हाल्ने, त्यो ज्ञान धेरैभन्दा धेरै हामी जिरोमा रहेछ क्या, किनभने हामीले चाहिँ अन्दाजमा काम गरिरहेको रहेछौँ।
के को लागि?
र उहाँको जुन ट्रेनिङ अहिले जुन हाम्रो 35जना चाहिँ हाम्रो ट्रेनिङमा चाहिँ व्यवसायहरू छन् यहाँ अहिले। र तपाईँको जुन हिजोको क्रम अस्तिको क्रम चाहिँ जुन आजको जुन अन्तिम भइरहेको छ व्यवसायको चाहिँ के भइरहेछ भनेदेखि ओहो यस्तो काम यस्तो ट्रेनिङ सिक्नुपर्ने रहेछ। किन हामीले के गर्यो भनेदेखि त्यो जुन नेदरल्यान्डबाट बोलाएको थियौँ हामीले उहाँलाई चाहिँ वर्षमा 3वटा हामीले चाहिँ कार्यक्रम गरिरहेको छौँ नेदरल्यान्डबाट, पम्पसँग समन्वय गरेर हामीले चाहिँ ट्रेनिङ गरिरहेको छौँ। र त्यो उहाँ 3 दिनको लागि चाहिँ ट्रेनिङ गर्नुभन्दा 3 दिन अगाडि उहाँलाई अगाडि बोलाएर सबै फार्महरूमा नर्सरीमा भिजिट गराउने र के छ समस्या हाम्रो व्यवसायमा कसरी गरिरहेको छ भनेर उहाँलाई पहिला अध्ययन गराउने र त्यसपछि हामीले ट्रेनिङमा राख्दा एकदम नै उपलब्धि काम भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अब केही समय अगाडि कोरियामा पनि यहाँहरू जानुभएको थियो, फ्यानको प्रतिनिधित्व गर्दै सम्भवतः यहाँहरू जानुभएको थियो। अब त्यतापट्टि पनि अलिकति फर्क्यौँ न, कस्तो रह्यो र विशेष गरी नेपाली पुष्प व्यवसायको प्रवर्धनका लागि सम्भवतः जानुभएको थियो, कस्तो रह्यो?
कोरियामा हाम्रो वर्षौँ जान्छौँ हामी कोरियामा, र यसपालि चाहिँ हामी म चाहिँ अब एउटा क्याफेमा गएको थियौँ हामी र नेपालको एउटा झल्किने एउटा हामीले चाहिँ गार्डन बनाएको थियौँ। र यहाँ त्यहाँ थाइल्यान्डबाट, सिङ्गापुरबाट र तपाईँको चाहिँ मलेसियाबाट पनि त्यहाँ गार्डन बनाएको थियौँ। र हामीले एउटा आफ्नो नेपालको झल्किने एउटा गार्डन हामीले बनाएको थियो त्यहाँ, किनभने हाम्रो नेपालमा एउटा पशुपतिनाथ र तपाईँको चाहिँ गुम्बा जुन बौद्धनाथ त्यो एकदम इम्पोर्टेन्ट छ हाम्रो। र हामीले चाहिँ पशुपतिनाथलाई बनाउन नसके तापनि किन ठाउँ एरिया सानो थियो हाम्रो, र हामीले चाहिँ बौद्धलाई चाहिँ हामीले त्यहाँ बनाएर काठको डिजाइन गरेर सेम काठमाडौँमा नेपालमा कस्तो बौद्ध हुन्छ, बौद्धलाई कसरी मान्छ, नेपाल कसरी झल्किन्छ भन्ने कुरा एउटा हामीले त्यहाँ गार्डनको प्रस्तुत गरेर चाहिँ हामीले कोरियामा हाम्रो नेपालको एउटा झल्किने गार्डन बनाएको थियौँ। र हामी अब जस्तै तपाईँको चाहिँ अब यो क्याफेमा चाहिँ के किन गयो त भन्दा क्याफे चाहिँ धेरै तपाईँको 12वटा कन्ट्रीबाट आएको थियो हामी क्याफेमा मिटिङमा। र वर्षै पछि तपाईँको चाहिँ क्याफे हुने कसरी बिरुवाहरू कसरी नेपालमा बिरुवा कसरी उत्पादन भइरहेको छ, मलेसियामा बिरुवा कसरी उत्पादन भइरहेको छ र त्यो बिरुवाहरू कसरी सप्लाई भइरहेको छ, नेपालमा के सम्भावना छ त, नेपालले अरू देश कन्ट्रीलाई के दिन सकिन्छ त भन्ने चाहिँ हामीले एउटा क्याफेबाट चाहिँ हामीले उहाँलाई हामी जानकारी नेपालको जानकारी गराएको थियौँ हामीले।
अब यहाँ पुष्प व्यवसायी समेत रहनु भएको छ र सँगै फ्यानमा आबद्ध हुनुहुन्छ, फ्यानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सँगै फ्यानमा रहेर विभिन्न खालका कार्यक्रमहरूमा पनि यहाँको सरिफ छ, सहभागी हुनुहुन्छ। अब अहिले ठ्याक्कै हेर्दाखेरि पुष्प व्यवसायीहरूको अवस्था कस्तो छ र सँगै सम्भावनाका कुराहरू पनि रहिहाल्छ यसभित्र र चुनौतीका कुराहरू पनि आउँछन्। यो मिश्रित कुराकानी गर्दा समग्र पाटोलाई हेर्दाखेरि कस्तो छ?
हाम्रो व्यवसायहरू तपाईँको चुनौती त 100% भइहाल्छ। अब चुनौती भएन सफल पनि हुँदैन क्यारे, होइन?
चुनौती चाहिँ के हो?
चुनौती यस्तो हुन्छ तपाईँको, अब हामीले एउटा बिरुवाहरू उत्पादन गरेको छौँ होइन, त्यो चुनौती पार गर्नको लागि जस्तै अब हावाहुरी बतासहरू आउँछन् होइन, बिरुवा उत्पादन भएपछि तपाईँको चाहिँ एकाध असिनाहरू आउँछन्, चुनौती पनि चुनौती नै हो नि, कसरी पार गर्ने भन्ने कुरा। जसरी अब हामीले चाहिँ कसरी गरिरहेको छौँ भनेदेखि हाम्रो फ्लोरिकल्चर एशोसिएसन नेपाल फ्यानले हाम्रो एउटा केन्द्रीय जुन काठमाडौँमा छ, त्यही हामीले धेरै ठाउँमा हामीले तपाईँको चाहिँ शाखाहरू पनि खोलिरहेको छौँ, हामीले जिल्ला गठन गरिरहेको छौँ। हामीले हाम्रो पुष्प व्यवसायलाई फ्लोरिकल्चरले के गरिरहेको छ, प्रबन्धन गर्नको लागि के गरिरहेको छ भन्दाखेरि अब हामीले सरकार समन्वय कृषि मन्त्रालयसँग हामी समन्वय गरेर तपाईँको 4 वर्ष, यो वर्षमा 4 वर्ष लाग्दैछौँ, 5 वर्ष योजना हाम्रो छ र हामीले यो वर्ष पनि 4 करोड 74 लाखको काम कार्यक्रम हामीले गरिरहेका छौँ होइन।
नेपाल सरकारबाट।
नेपाल कृषि विकास मन्त्रालयसँग हामी काम गरेर समन्वय काम गरिरहेका छौँ र हामीले हाइटेक ग्रिन हाउसहरू हामीले व्यवसायहरूलाई चाहिँ अनुदान दिइरहेका छौँ। जुन अब हामीले व्यवसायहरूको जुन बाँसले बनाइरहेको बिरुवा र जिआईले बनाएको ग्रिन हाउसमा कतिको अन्तर छ त, के छ त अन्तर, बिरुवा कस्तो उत्पादन भइरहेको छ, हामीले त धेरैभन्दा धेरै अब सिडहरू बाँडिरहेको। यो वर्ष पनि हामीले अब सिड च्याम्बर भयो, सिड बिरुवा कसरी उत्पादन गर्ने, बिरुवा तपाईँको चाहिँ भित्र उत्पादन गरिसकेपछि तपाईँको चाहिँ यसलाई हावापानी कसरी चाहिन्छ, फ्यानहरू भित्र भित्र फ्यान भएको होइन, हुल कुटिङ सबै भएको। र जस्तै अब फ्लोरिकल्चरमा हाम्रो कट फ्लावर नै हुन्छ क्या, कट फ्लावर चाहिँ जुन कटिङ बेच्ने मान्छेलाई कट फ्लावर भन्छ हामी, नर्सरीमा बिक्री गर्नेलाई नर्सरी भन्छौँ भने कटिङ गर्ने मान्छेलाई कट फ्लावर भन्छौँ। त्यो रिटेलवालाले अब जस्तै तपाईँको बिरुवा ल्याएको छ, त्यो बिरुवालाई महिनौसम्म चाहिँ फ्रेस हुनको लागि चाहिँ कोल्ड रुम भन्ने हुन्छ एउटा, त्यो कोल्ड रुम पनि हामीले दिइरहेको छौँ, 500 लिटरको, 1000 लिटरको, 2000 लिटरको दिइरहेको छौँ, यो वर्ष पनि दिइरहेको छौँ हामी। र हामीले के पनि सोचिरहेको छौँ भने व्यवसायहरूलाई अब यो 5-10 वर्षपछि काठमाडौँमा ठाउँ छैन, भवनहरू घर ठुलो ठुलो बनिरहेको छ, जग्गाहरू अभाव छ र अब हामीले पुष्प व्यवसायसँग चाहिँ अब जस्तै तपाईँ नगरपालिकासँग समन्वय गरेर जुन बसिरहेको जग्गाहरू चाहिँ हामीले चाहिँ 30 वर्ष, 25 वर्ष, 40 वर्षको चाहिँ रेन्टमा लिएर हामीले चाहिँ त्यहाँ एकै ठाउँमा कट फ्लावर पनि त्यहीँ, नर्सरी व्यवसाय सबै त्यहीँ, त्यो भएपछि के हुन्छ हाम्रो व्यवसायहरूलाई पनि काम गर्नलाई उजालो हुन्छ क्या। तपाईँ काम कसरी गरौँ, काम गर्नुपर्छ।
के नर्सरीभित्रै भनेको त्यहाँभित्र मर्ज गर्ने?
फुल यस्तो ठुलो मैले कोरियाको चाहिँ मैले कुरो गर्न चाहन्छु, कोरिया पनि त्यस्तो रहेछ तपाईँको एउटा ठाउँ जस्तै एउटा कलङ्गी तोकिदिउँ अथवा एउटा तपाईँको चाहिँ बस पारा तोकिदिउँ, अलिक टाढा ठाउँ, त त्यो ठाउँमा चाहिँ फुलको चाहिँ व्यापार हुन्छ, फुलको मेला अथवा फुलको चाहिँ फुल किन्न ठाउँ पाउँछ भन्ने ठाउँ एउटा तोक्दो रहेछ त्यो। अब जहाँ पाए हाम्रो चाहिँ काठमाडौँ जस्तो तपाईँको जहाँ पाए त्यही नर्सरी नहुने क्या, एक ठाउँ मात्रै हुने, तर त्यो भित्र कस्तो भनेदेखि लाइनसँग नर्सरी हुने। अनि त्यो भइसकेपछि कसरी तपाईँको चाहिँ हाम्रो पुष्प व्यवसायहरू चाहिँ आत्मनिर्भर हुनसक्छ भनेदेखि हामीले हाइटेकमा बिरुवा उत्पादन गरेको र ग्रिन तपाईँको चाहिँ बाँसमा उत्पादन गरेको बिरुवा त्यही छुटिन्छ क्या, हाई क्वालिटी आउँछ होइन। बाँसमा राखेको त खासै राम्रो हुँदैन, यो बाँसले किन राम्रो आउँदैन, अनि फेरि जिआईले किन राम्रो आउँछ भन्ने कुरा यसलाई हाइट चाहिने रहेछ होइन चाहिँ। बाँसले तपाईँको चाहिँ होचो हुन्छ, त्यो अग्लो गर्न सकिँदैन, अग्लो गर्दा फेरि तपाईँको हावा हाउरी आउने, पानी आउने, असिना आउने, उडाइदिएर फाल्ने। जिआईको पुरा नट सिस्टमले पुरै एकदम बलियो बनाउनु कारण चाहिँ हामीले जिआईले गरिरहेको छौँ। र त्यो बनाउनु कारण चाहिँ एउटै थलोमा नर्सरी व्यवसायहरू एकदम भेला गर्न सक्यो भनेदेखि हाम्रा कस्टमरहरू पनि जुन पुष्प माया गर्ने जुन प्रेमी हुनुहुन्छ उहाँले एउटै ठाउँमा गएर बिरुवाहरू आफू सबैतिर घुम्नु परेन, एउटा थलोमा गइसकेपछि उहाँले मनपर्ने बिरुवाहरू यहाँ नपाए त्यहाँ त्यही लाइन हुन्छ, सटर जस्तो हुन्छ, उहाँले केही मात्रा पैसा दिनुहुन्छ हाम्रो व्यवसायले र हाम्रो फ्यानको अफिस पनि त्यही हुन्छ र हाम्रो व्यवसायलाई पनि राम्रो हुने होइन र हाम्रो कस्टमरलाई पनि एकै ठाउँमा गएर धेरै ठाउँ घुम्न पर्ने हिसाबले हाम्रो एउटा सोच, एउटा विचार र त्यो कुरामा हामी अगाडि बढ्ने क्रम भइरहेको छ।
अब जसरी कोरियाबाट हामीले चाहिँ के सिक्ने, विशेष गरी अब नेपालका जुन पुष्प व्यवसायीहरू छन्, पुष्पसँग सम्बन्धित रहेर यहाँहरू हुनुहुन्छ, अब हाम्रो नेपालमा उत्पादित पुष्पजन्य वस्तुहरूलाई निर्यात गर्नलाई के देख्नुहुन्छ सम्भावना? कोरियाबाट पनि हामीले केही कुराहरू त लिन सक्छौँ नि।
त्यही त नि, कोरियाबाट हामीले जुन 7 दिन कोरिया बस्यौँ हामी र 7 दिनभित्र हामीले विभिन्न देश अथवा तपाईँको कोरियाको कुरो गरौँ, कोरियाकैबाट चाहिँ हामीलाई के भने हामीलाई नेपालले के दिन सक्छ, हामीलाई तपाईँको लालीगुराँस दिनुहोस्, हामीलाई तपाईँको चाहिँ कार्नेसन दिनुहोस्, कुन उत्पादन गर्न सक्नुहोस् तपाईँले, हामीलाई दिनुहोस् भन्ने कुरा गरिरहेको छौँ। हामीले अब अहिले भर्खर हामी त भर्खर एउटा बामे सार्दैछौँ नेपाल, अब सार्नलाई केही वर्ष लाग्छ। र हामीले कोरियामा गएर कुनै पनि ठाउँमा हाम्रो बाँसको टर्ने छैन क्या त्यहाँ। तपाईँको हाम्रो उहाँको सरकारले के तोकिदिएको छ भनेदेखि एउटा एरिया तोकिदिएको छ, त्यो एरियामा जानुभयो भने लाखौँ एरिया रोपनीमा कट फ्लावरै कट फ्लावर, नर्सरी नर्सरी, त्यो भइसकेपछि के हुन्छ भनेदेखि तपाईँको काम गर्न पनि तपाईँको चाहिँ जाँगर आउने र उहाँहरूको आफ्नै एउटा जुन सरकार निकाय छ उहाँहरूको पनि एउटा त्यो उहाँहरूलाई एकदम सपोर्ट गर्ने क्या व्यवसायहरूलाई, एउटा तपाईँको चाहिँ लोन व्यवस्था गरिदिने, त्यो अनुसारले तपाईँको चाहिँ काम गर्ने हौसला गरिदिने, ट्रेनिङ गराइदिने, त्यो काम गर्दा त्यो गऱ्यो भनेदेखि काम गर्ने नै मौका पाउँछ र उनीहरू एकदम आत्मनिर्भर भएर काम गरिरहेको छ। र हामीलाई पनि उनीहरूले के भन्न छ नि, ल नेपालबाट बिरुवा के दिन सक्छ दिनुहोस्, हामी किन्न तयार छौँ र हामीसँग समन्वय गर्नुहोस्, हामीले के गर्नुपर्छ भन्ने कुरो गरिरहेको छौँ। र हामीले चाहिँ त्यो कुराहरूलाई अस्ति भर्खर हामीले नियमित मिटिङ बैठक पनि हामीले कुरा उठाएको थियौँ, हामीलाई यस्तो छ भनेको छ, अब के गर्नुपर्छ भने अब त्यो कार्यक्रम अगाडि बढ्नको लागि हामीले यसको छलफल भइरहेको छ।
अब पुष्प व्यवसायका लागि भनेर नवागन्तुक व्यवसायीहरूको लागि चाहिँ सम्भावना के देख्नुहुन्छ र सँगै उहाँहरूको लागि के भन्नुहुन्छ?
अब सम्भावना धेरै छ। अब जस्तै तपाईँको चाहिँ अब सरकारबाट निकायबाट जुन अनुदान दिएको छ त्यसलाई धेरैभन्दा धेरै तपाईँको चाहिँ युज गरिदिनुहोस्, अनुदान लिइदिनुहोस्, किनभने यो हाम्रै व्यवसायलाई आएको हो र त्यो व्यवसायलाई तपाईँ आइसकेपछि त्यो युज गरेपछि पछि यसको रिजल्ट निस्किन्छ होइन। सम्भावना बिरुवा उत्पादन गरिसकेपछि त सम्भावना देखिन्छ नि, बिरुवा उत्पादनै भएन भने चाहिँ सम्भावना छैन। र तपाईँको त्यो त्यस्तो हाइटेकवालामा बिरुवा उत्पादन भइसकेपछि त्यसको क्वालिटी पनि राम्रो हुन्छ र क्वालिटी राम्रो भइसकेपछि तपाईँको चाहिँ बिरुवा भोलि हामीले आयातभन्दा निर्यात गर्न सकिन्छ क्या। हामीले अहिले आयात मात्रै गरिरहेको छ, निर्यात गर्न पनि हामीले सम्भावना छ। हामीले जस्तै कोरिया हुनसक्ला होइन, कोरिया नभए तापनि इन्डिया हुनसक्ला, इन्डियाबाट हामीले धेरै बिरुवा तपाईँको 60% तपाईँको चाहिँ अहिले हामी आत्मनिर्भर भएको छ भनेदेखि त 40% त हामीले बिरुवा त निर्यात गरेर आयात गरिरहेको छ। हामीले निर्याततिर चाहिँ हामी लाग्नुपर्छ र चाँडोभन्दा चाँडो हाम्रो व्यवसायले चाहिँ यस्ता कुराहरू बुझेर, नबुझेको कुराहरू सोधेर र आफ्नो नर्सरीलाई अरूको भन्दा क्वालिटी बनाएर उत्पादन गर्यो भनेदेखि यो व्यवसायमा राम्रो छ।
अब के योजना के छ, के गर्दै हुनुहुन्छ? एस.आर नर्सरीले के गर्दैछ, फ्यानले के गर्दैछ?
अब फ्लोरिकल्चर एशोसिएसन नेपाल फ्यानको कुरा गर्नुपर्दा अब हामी तपाईँको यो असार मसान्तभित्र हामी यो काम कम्प्लिट गर्दैछौँ। ग्रिन हाउस ठाउँ ठाउँमा सेट बन्दैछ। हामीले असारभित्र मसान्तभित्र अब यो के अरे तपाईँको हेटौँडामा अस्ति हामी हेटौँडामा हाम्रो 26 गते हाम्रो तपाईँको फेरि तपाईँको चाहिँ बैठक हुँदैछ हाम्रो त्यहाँ, किनभने समन्वय हुँदैछ हाम्रो त्यहाँ पनि। र त्यसपछि तपाईँको यसपछि तपाईँको चाहिँ हाम्रो के छ भनेदेखि अब जस्तै इटहरीमा होइन, इटहरीमा पनि हाम्रो समन्वय जिल्ला गठन भइसकेका छौँ, पोखरा भयो, अब तपाईँको चाहिँ उता के भन्छ हजुरको हाम्रो उता बनेपा पनि हाम्रो काम भइरहेको जिल्ला गठन भइसकेको छ। यस्तो ठाउँमा विभिन्न ठाउँमा 10वटा ठाउँमा चाहिँ हामीले जिल्ला गठन गरिरहेको छ र जिल्ला जिल्ला पनि हामीले नर्सरी मेला गर्ने होइन, त्यहाँको चाहिँ व्यवसायलाई तपाईँको चाहिँ प्रोत्साहन गर्नको लागि काम गरिरहेको छौँ। र अब अरू अरू काम त अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ गर्नु पर्दा, मेरो आफ्नो कम्पनीको कुरो गर्नुपर्दा चाहिँ मेरो बिरुवाहरू चाहिँ दसैँको लागि सयपत्रीको लागि उत्पादन गरिरहेको छौँ। अब केही दिनमा म तपाईँको सयपत्री हाल्दैछु। दसैँको लागि तपाईँको अब हाम्रो विशेष चाड छ, दसैँ तिहार भन्ने बित्तिकै विशेष चाड छ, त्यसको लागि बिरुवाहरू उत्पादन गर्ने र आफूले क्वालिटी निकालेर व्यवसाय के अरे हाम्रो फुल प्रेमीहरूलाई त्यो फुलहरू उपलब्ध गराउन चाहन्छु म।
यी कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो पुष्प प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूलाई मन परेको बिरुवाहरू मेरोमा होला अरूमा होला, क्वालिटी किन्नुहोस्, राम्रो किन्नुहोस् होइन, आफूले पैसा तिरिसकेपछि राम्रो किन्नुहोस्। र तपाईँको चाहिँ हामी फुलहरू किनिदिनु भयो भनेदेखि हाम्रै नेपालमा उत्पादन भएको बिरुवाहरू किनिदिनु भयो भनेदेखि हामीलाई पनि काम गर्न चाहिँ जाँगर आउँछ। र तपाईँहरूले चाहिँ एउटा बिरुवाहरू उत्पादन भइसकेको बिरुवालाई चाहिँ तपाईँले किनिदिनु भयो भनेदेखि हाम्रो मलाई मात्रै होइन, हाम्रो अन्य व्यवसायहरू जुन यो व्यवसाय फुलको व्यवसाय काम गरेर छ उहाँहरूलाई पनि तपाईँको प्रोत्साहन हुन्छ र काम गर्न पनि मौका पाउँछ र नयाँ नयाँ ग्रिन हाउस पनि हाल्ला उहाँले र हालिसकेपछि उत्पादन राम्रो भयो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद दिन्छ श्यामजी तपाईँलाई पनि।
हस्, thank you.
हस्।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पुष्प विकास केन्द्रको सहयोगमा फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानका लागि पुष्प व्यवसायको प्रवर्धनका निम्ति केटिएम खबरद्वारा तयार गरिएको कार्यक्रम पुष्पाञ्जलीमा आज हामीले कुराकानी गऱ्यौँ। फ्लोरीकल्चर एशोसिएसन नेपाल फ्यानका केन्द्रीय सदस्य, एस.आर. नर्सरीका सञ्चालक एवं फ्यान नर्सरी उपसमितिका संयोजक समेत रहनु भएको थियो सुनिल स्यांताङ। र अबको लागि भने केटिएम खबर डट कमको लागि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि कार्यक्रम पुष्पाञ्जलीबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।